साइन्स पढ्नु भएको रहेछ। अब साइन्स पढेको मान्छेलाई छोरी दिन पाएदेखि त आफ्नो छोरीले पनि माइनस भएर बस्नु नपर्ला।
कुराको मतलब हामीले छोरी दियौँ भने नि हजुर।
अब हजुरहरूले दिए भनेर मात्रै के गर्नु? अब छोरी यहीँ अगाडि छन्, एक शब्द केही बोल्दिनन्।
बोल्न त बोल्छिन होइन हजुर।
के बोल्नु पर्यो? होइन, अलि लजाउँछ कि, म सम्झाइहाल्छु नि।
होइन, यत्रो साइन्स पढिया छोरो लिएर आउँदा पनि के भएको यो?
त्यस्तो होइन हजुर, अब त्यसको सानैदेखि छ नि त्यो इन्जिनियर केटोसँग बिहे गर्ने रहर, यो साइन्स पढ्या भनेर अलिकति नपत्याके मात्रै हो।
अब इन्जिनियर केटो छोडेर साइन्सवाला केटोलाई पत्याउने त कुरै भएन नि। अब इन्जिनियर पनि गतिलै छ कि, यी छेउमै घर छ, दिनदिनै आइरहन्छ।
म धुर्मुसेसँग मात्र बिहा गर्छु, अरूसँग गर्दिनँ भनेर सुनिनौ?
त्यो इन्जिनियरको नाम धुर्मुसे हो क्या, तर त्यो धुर्मुसे लफङ्गो भन्दा त यो भाइ त कहाँ कहाँ गतिलो नि। त्यसको त बानी बेरा पनि नाका हानेर मुखाबाट रगत निकालिदिनु जस्तो छ नि। होइन त दानवीर काका?
हो, एकछिनपछि हान्नुपर्छ त्यो मुला सागलाई।
कुरा मिलेसम्म केलाई हान्नु काका? के त्यो धुर्मुसेलाई नै दिने हो त छोरी?
धुर्मु, यहाँ यत्रो बवाल भइसक्दा नि तिमी चाहिँ के हेरेर बसिरहने?
आला, मलाई त धुर्मु पो भने त। त्यो धुर्मु भने म हो कि क्या हो? साथी त हो त अनि 2.5 वर्षदेखि लत छ क्या उस मेरो।
छोरा, खुट्टा भयो जुत्ता कति कति?
त्यही त, यहाँ मात्रै छोरी छन् र उता पनि छन्, हिँड्नु न, म देखाइदिइहाल्छु नि।
बुढा, यो कालले हामीलाई खानै नदिने भयो, के गर्ने होला अब? खेल्दै त।
तँ चिन्ता नगर चम्सुरी, यसलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा म मुला सागलाई पनि थाहा छ। ल, यसलाई हेर्न आज अरू केटाहरू पनि आउँदैछन्। नमस्कार हजुर, नमस्कार। बसो हजुर, बसो, यहाँ बसो हजुर। अहिले भर्खर साइन्स पढ्या केटा आएको थियो हजुर, मलाई चित्त बुझेन, फर्काइदिएँ मैले त। मलाई हजुरको छोरो साह्रै चित्त बुझ्यो हजुर। यो महिनामा जम्मा 4वटा बिहेको लगन रहेछ, त्यो 4वटा मध्ये 24 गतेको लगन त एकदमै शुभ हजुर। मैले छोरी दिएँ।
छोरा, तँलाई केटी मन पर्यो होइन त?
होइन, किन नबोल्नु भएको? हाम्रो छोरी मन परेन हजुर?
मन त पर्छ होला नि। यी यहाँ यस्तो देख्नुभयो, सुन्तलीको धुर्मुसेसँग लभ छ र त्यो धुर्मुसे भने चाहिँ मै हो क्या। 24 गते लगन छ भन्दा भन्दै कता गयो तिनीहरू? म छन्जेल उसको बिहे त त्यस्तै हो क्या काका, कि मलाई नै अहिले बिहे गरेर दिने त?
तँ मुला सागले हेर, केही गरी पनि नछोड्ने भइस्, मान्छे बनेर देखा, त्यसपछि म तँलाई मेरी छोरी दिन्छु। ल जा। अरे शिव,
धुर्मु,
कसरी हाँस्छ म त मर्छु कि क्या?
ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, कान्छी बुढी रिसाई मेरी भाग्नु पर्ने भो, कान्छी बुढी रिसाई मेरी।
होइन, घर को हुनुहुन्छ? होइन, को हुनुहुन्छ भने घर?
हामी यो हावा बाहिर पो सितिरहेको छ त।
अ दादाई, ओ दादाई, हेर्नुहोस् दादाई, मैले आजसम्म जति चोरी गरेँ, जति फटाइ गरेँ, अब म सुध्रिन चाहन्छु, त्यसो गर्न चाहन्न। घर चाहिँ कस्तो हुन्छ भन्ने कुरो म मेरो ससुरालाई प्रमाणित गरेर देखाउन चाहन्छु। मलाई हजुरले एउटा काम दिनु पर्यो।
झन् यत्रो व्यथा सुनाइसकी घर घरि घुर्छ। यो त कुम्भकर्णै रहेछ नि। म सुध्रिन चाहन्छु भन्ने कुरो सुन्नु भएन। ओहो, सुनी सुनी बुझ पचाउँछस् तँलाई डाका।
पछि आउन को हो?
आफूलाई अहिले काम चाहिएको छ, तैँले भनेर हुन्छ? तँलाई भाते भतुवा लटुवा चिन्डे लङ्गड गुवाचे हर्लटक महिषासुर।
को हो बिना सिटीमा गाली गर्ने?
यत्रो गाली गर्दा पनि अझ तँ को? यी यही हो।
अय्या! तँ मरिस आज।
मार्यो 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 मार्यो।
को हो यो छोकिने? ये हँसेले गिर्दिउँ।